हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि यहाँ एन्नुमा राई पनि हुनुहुन्छ मेरो घरमा, अनि मलाई सघाउनु लाग्यो एन्नुमा राईले। अनि हामी चाहिँ तल बारी जानु लागेको। बारीमा चाहिँ किन भयो ढोरहरू त्यो जेसहरू अलिअलि त्यो सबै सोहोरेर एकै ठाउँमा बनाएर एक दुई दिन सुकाएर त्यसलाई जलाएर त्यहाँ पछौटो मकै छर्नु पऱ्यो भनेर। अरू बारी चाहिँ यहाँ पर बुहारीले लाउनु भएको छ मकैहरू। अनि यहाँ तलतिर अलिअलि मसिनो फेक्टा छ, त्यो चाहिँ आफै लाउनु भनेर यहाँ पोली खाने मकैहरू हुन्छ नि त पछि मम्मीलाई, मम्मी चाहिँ अनि उता नजानु हुने अरे काठमाडौँ, अनि यतै बस्नुहुने अरे। अनि मम्मीले खानुहुन्छ नि त पछौटो मकै पनि हुन्छ, पछौ मकै भनौँ न। यहाँ पनि भर्खर छर्न त सरेको छ, भर्खरै उम्रिँदैछ। तल बोजू नातिनी पुगिसक्यो, म र बिन्ता यहाँ राई, बिन्ता राई यहाँ छौँ। अब हामी पनि जानु लागेको। आइज बिन्ता राई, नै स्ट्यान्ड बोका त यो लु हिँड्नुहोस्। म मम्मी नुमा राई अनि बिन्ता राई हामी जाँदैछौँ काम गर्नलाई अब बारीतिर। बिस्तारै हिँड्न हुनु, लड्छ के लड्छ। आज पनि पानी पर्छ फेरि बेलुका होला जस्तो छ। को हल्ला हल्ला गर्दै थियो
को?
खै। ए मकै यता चाहिँ मसिनो भर्खर उम्रिँदैछ रहेछ मकै। अनि हामी चाहिँ त्यहाँ जाने हो। हजुर म त त्यो गरा पनि गर होला भनेको त त्यहाँ पनि गरेको पो छैन रहेछ। म त तल्लोहरू चाहिँ भनेको
कुन गर?
हो त, मम्मी गएको कल पनि गरेको भए त हुन्छ। पहिला त अर्थ त गोरु त्यहाँ त पर बाटो नि होइन उता मम्मी
तपाईँहरू यो उहाँ
काम सुरु गर्नु है अब यिनीहरूले।
माथि आउँछ
हाम्रो बाबाको चिहान हो यो चाहिँ, हाम्रो बाबा राखेको ठाउँ यस्तो भएको छ।
बाबा फुलाइदिन्छु।
त्यता नजाऊ न,
कताबाट?
यहाँ हाम्रो बाबा राख्नुभएको
ए
हो त्यहाँ हाम्रो घर हो माथि।
यो किन यो चाहिँ घैला राखिदिएको यस्तोमा?
खै
फुफू यो आलु चाहिँ कसले रोपेको?
हजुर आलु आफै उम्रेको नाभो हो त्यो बिचमा एकै ठाउँमा राख्ने।
ए कमलो रहेछ नि यहाँको त।
कमालै छ कमाल।
खोइ छोरा। हेर,
यो त जलिहाल्छ नि, अब भोलितिर जलाइदिन्छु मजाले जलाएर टक्कसँगले।
मजाले उ गर है, माटो निकाल है।
हात काट्छ है केटाकेटी हो, बिस्तारो गर है, ढोरले त फेरि लान्छ नि साथीभाइहरू। कोदालले मलाई दिनु एउटा। ए यस्तो गरम भने चाहिँ छिटो आगोले जल्छ। त्यता गान्ठे चाहिँ हाम्रो बारीमा पहिल्यैदेखि हुने हो, नत्राउलो नत्राउलो।
आलु चाहिँ
आलुहरू छिटो बनाउन भरे भोलि खुवाउनु। टिपन।
पाक्दैन नि अब आलु।
ए पाकेको छैन नयाँ। ए पाकेको छैन।
पाकेको छैन भने।
लाग्छ र फेरि होइन मान्छे छ कि भनेको।
को
यो पनि पो त मम्मी पादे झन् झार होला, पादे झार होला।
ओ फ्याँकिएको न हौ यहाँ त। यो हो पादुजा हो
होइन होइन अर्को
तैँलेहरू साथीहरू यस्तै हुन्छ
आफूले गरे यस्तो हुँदो रहेछ त।
नानीले तिम्रो खिच्नुभएको हो।
छैन।
सन्जय आएर गर्छ भने गर्दैन।
ए सन्जय आएर गर्छ अनि पढ्नु चाहिँ परेन। कति चाहिँ खै त
कति को त कतिहरू कहाँ राख्यो?
पर थियो होला। मेरो कति ल्याउ त ऊ पर
आइडिया। या या ओ दिदी या या
बिन्दा हात त काम सुन्दैन अहिले, यसले हानिदिन्छु फेरि।
औ माटो पस्यो
कति लिएर आउनु भनेको सुन्दैनौ।
माटो पस्यो माटो पस्यो माटो पस्यो।
कहाँ कहाँ खै म टकटकै दिन्छु। खै कहाँ
नो।
कहाँ त? ल हामीले चाहिँ गर्दै गर्दै उता लाँदैछौँ। ऊ पर यहाँ तलतिर पनि बाँकी छ।
आलु ले आलु
खै हो त माथिल्लो चाहिँ पाक्छ नयाँ आलु हो, त्यो अर्को चाहिँ पाक्दैन।
यो
त्यहाँ राख्नु एक ठाउँमा।
अबिन्ताकोसँग
यहाँहरूकोसँग छ हौ यस्तो।
दुईवटा कति यता ल्याउनु त्यो कोदालो। हुन्छ हुन्छ सक्दैन। कति
दिदी लिएर आएर घरमा गएर के गर्छु भनेर म।
हामीले चाहिँ यतापट्टि सक्यौँ, ऊ परदेखि यता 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 सफा गरिसक्यौँ। अब ऊ पर जान्छौँ। खै त अर्को सानो कोदाली लगेको त्यहाँ
गीत गर्दैछ।
कहाँ
त्यो पातहरू काटेर
आम्मामा, यहाँ त धनियाँ त भद्र गुल्दैछ त। अब यो सबै पन्साउनु पर्ने हुन्छ। हामीले चाहिँ यो कल्ला सक्यौँ गरेर अब चाहिँ हामी घर निक्लिन्छौँ। यति नै होला है।
यति नै।
सकी अहिले एक घुट्टी पनि पानी नखाइन्छ नि सबै।
गल्यो। उतै छ पानी, लिएर आऊ त।
पानी नझरेको छ।
तिमी त्यहाँ छौ। हजुर ल ल
म लिएर आउँछु है। कसले झार्यो
झरेछ लरी झर होला।
कहाँबाट झऱ्यो के अरे? आफै झरेछ।
बिन्दाले त्यत्तिकै राखेर राखेर ल।
कता गएको बिन्ता त घरतिर?
बिन्दा घर टाप। एन्नुमाराले चाहिँ पानी लिएर आउँदैछ। पानी खाएर घर निक्लिने हो हामी चाहिँ।
माउन्टेन ड्यू पन्जा खोलौँ न।
दुपुर्दै ल्यायो क्या हो पानी त एन्नुमारा त। हामीले चाहिँ ऊ त्यो एक भुङ, दुई भुङ, तिन भुङ बनाएछौँ है। कति अरू त मसिनो छ नि त।
यता उँधो
चिसै।
एउटा दुईवटा तिनवटाको विन्डो। तरिका लु घर लाग्यो। अब चाहिँ हामीहरू नै कच्चे हेर्नु है। पन्जा लिनुहोस्, नै पेप्सी पनि बोक्नुहोस्, म कोदालो बोक्छु।
हस्, अनि कति चाँडै पानी खानुभएको
खरको कच्चे। अनि म त नि कस्तो करा खान्छु नि।
होइन?
खोइ कच्चे
पानी
ओ त्यो एन्नुमालाई चलाएको कच्चा। आमामा
पानी तपाईँले टन्नै पानी खानुभएको यति सबै होइन होला है?
हो
पत्तैन। ल यति धेरै पानी थियो, यति छ त
त्यही त नि, मलाई रोग लाग्दैन, म धेरै पानी खाएको नि त नि, खान्छु नि त।
होइन है?
हो
तपाईँले फ्याँक्नु चाहिँ पक्कै पनि भयो जस्तो लाग्यो
लु साँच्चीकै खाएँ कि फेकेँ लु, तिमीलाई के लाग्छ?
मलाई। फ्याँक्नु भयो हो।
होइन ला मेरो स्ट्यान्डको यो देखिँदो रहेछ। यो आयो मम्मी चाहिँ तल हुनुहुन्छ। यो चाहिँ अब हामीले एक दुई दिनमा जलाउनु पर्ने हुन्छ। आउनु है, गएकै हामी त अब भोलि पर्सितिर आउनु।
नखानु उँधोको
आधे पाधे नुने छादे,
चाँदे नुनुन चाँदे।
आधे पाधे।
हामीहरू घर आइपुग्यौँ। बिन्दा चाहिँ अघिदेखि अघि आएर के गर्दैछको? बिन्दा भागेर आएर नि म घर जान्छु है, अनि के के बनाउँछु हिलोको भन्दा अझै त खै के बनाइस्? हामी चाहिँ काम गरेर गएर खाजा पाएको, घर बुढीले त खाजा पो बनाउँछ त नि।
के आएको बिन्ता? एकछिन म भन्छु।
हेर्नुमा राईको काम
त के बनाएको बिन्ताले चाहिँ?
खाजा अरे त्यो एउटा रोटी सबैजना।
मलाई पनि उसले खेलेको देखेर मलाई पनि पो खेल्न मन लाग्यो।
तिमी पनि खेल्नु मन लाग्यो रे, खतम भइगयो नि अब।
यस्तो फुल्दा यस्तो टुसारो गरेर राखिदियो भने पनि पानी हालिदियो भने उम्रिँदो रहेछ नि।
खै गोर्नुपर्ने मजाले, पानीले पनि पुगेन, सबै फुलहरू मरेर बिजोग।
ए सेन्टा क्लस त के पो हिउँको।